लामो रस्साकसीपछि नेपाली कंग्रेसको 15औं महाधिवेशनको मिति तय भएको छ। सोमबार बसेको नेपाली कंग्रेस केन्द्रीय कमिटी बैठकले गरेको निर्णय अनुसार कंग्रेस महाधिवेशन आगामी पुस 26 गतेदेखि 28 गतेसम्म चल्नेछ। यो बैठकले महाधिवेशन पूर्वको कार्यतालिका समेत सार्वजनिक गरेको छ। कार्यतालिकामा गाउँ अधिवेशन पुस 16 गते, गाउँ नगरपालिका अधिवेशन पुस 17 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन पुस 19 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन पुस 21 गते, सातवटा प्रदेश अधिवेशन पुस 23 र 24 गते सम्पन्न गर्ने निर्णय भएको छ।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी न्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
यो मिति तय भएसँगै फागुन 21 गते सम्पन्न हुने निर्वाचनमा नेपाली कंग्रेस नयाँ नेतृत्व मार्फत प्रतिस्पर्धामा जाने सम्भावना देखिन्छ। यस्तै कंग्रेसभित्र विशेष महाधिवेशनको माग तीव्र रूपमा उठाउने पंक्ति र नेतृत्व परिवर्तनको पक्षधरलाई पनि अब आफू अनुकूल नेतृत्व चयनका लागि बाटो खुलेको छ। तर अब नेतृत्वमा आउने पात्र को हुनेछन् र उनले पार्टीलाई कसरी अगाडि बढाउलान् भन्ने प्रष्टता अहिले नै देखिँदैन। देउवाको दुखद बहिर्गमन। नेपाली कंग्रेसको नेतृत्व दुई कार्यकाल सम्हालेका शेरबहादुर देउवा दोस्रो कार्यकाल अझै लम्ब्याउन चाहन्थे। उनी विधानले दिएको छुटलाई पनि सदुपयोग गर्दै निर्धारित मितिमा महाधिवेशन नगराउने मनसाय दर्शाउँदै गर्दा नै जेएनजी आन्दोलन भयो। तत्कालीन सरकार निर्माण हुँदा सत्ता साझेदार दलकै रूपमा कंग्रेसलाई उभ्याएका देउवा एमालेसँगको सहकार्यसँगै ओलीपछि प्रधानमन्त्री बन्न प्रतीक्षामै थिए। तर यही अवस्थामा भएको जेएनजी आन्दोलनले उनलाई प्रधानमन्त्री बन्न मात्र होइन, पार्टीको नेतृत्वमै नरहने गरी अपदस्थ गर्यो। जेएनजी आन्दोलनमा भौतिक आक्रमण समेत खेपेका देउवा यो आन्दोलनपछि नै पार्टीको नेतृत्व त्याग्नुपर्ने अवस्थामा पुगे। जेएनजी आन्दोलनपछि कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएर उपचारका लागि सिंगापुर गएका देउवाले स्वदेश फर्किएर पुनः सक्रिय राजनीतिको प्रयास गरेका थिए। तर यो गतिविधिलाई पार्टीमा नरुचाइएपछि देउवा अन्ततः महाधिवेशन गराउने निष्कर्षमै पुगेका हुन्। उनकै निर्देशन अनुसार आगामी पुस 26 गतेदेखि 28सम्म महाधिवेशन गराउने निर्णय भएको दावी गरिँदै आएको छ। यो महाधिवेशनसँगै अब कंग्रेसको नेतृत्वमा देउवाको नेतृत्व सदाका लागि समाप्त भएको छ, किनकि देउवा 2078 साल मङ्सिरमा सम्पन्न 14 महाधिवेशनबाट दोस्रो कार्यकालका लागि सभापति चुनिएका थिए। त्यसपछि 13 महाधिवेशनमा पनि सभापति चुनिएका देउवाका लागि अब नेतृत्वमा फर्कने सम्भावना छैन। कंग्रेसको विधानमा एक व्यक्ति दुई कार्यकालभन्दा बढी नेतृत्वमा रहन नमिल्ने व्यवस्था छ। यो कारणले पनि देउवा दोस्रो कार्यकाललाई संविधान र पार्टीको विधानले दिएको छुटलाई सदुपयोग गर्दै महाधिवेशन मिति केही पर धकल्न चाहन्थे। उनको आकांक्षा ओलीसँगको सत्ता साझेदारी गर्दै प्रधानमन्त्री बन्दा समेत पार्टी सभापतिमै रहने सम्मको थियो। यद्यपि उनको यो सपना भने अब तुहिसकिएको छ। 2057 सालदेखि लगातार नेतृत्वमा दावेदारी। 2022 सालदेखि विद्यार्थी राजनीतिक आरम्भ गरेका देउवा विभिन्न राजनीतिक उतार चढाव खेप्दै आएका राजनीतिज्ञ हुन्। देउवा आफ्नो राजनीतिक कालमा 5 पटकसम्म प्रधानमन्त्री बने। लोकतान्त्रिक आन्दोलनमा विभिन्न आरोह अवरोह खेपेका देउवाले आफ्नो राजनीतिक यात्रा 2057 सालसम्म ल्याउँदा कंग्रेसको नेतृत्वका लागि दावेदारी पेश गर्न सक्षम देखिए। 2057 साल अर्थात् पार्टीको दशौं महाधिवेशनमा उनले गिरिजाप्रसाद कोइरालासँग सभापति पदमा पहिलो पटक प्रतिस्पर्धा गरे। सो बेला कुल 1477 मतमध्ये कोइरालाले 936 र देउवाले 507 प्राप्त गरेका थिए। 11औं महाधिवेशनमा प्रतिस्पर्धा नरहेका देउवा 12 महाधिवेशनमा भने फेरि सभापतिको उम्मेद्वार बने। सो बेला उनले सुशील कोइरालासँग प्रतिस्पर्धा गरेका थिए। यो प्रतिस्पर्धामा कोइरालाले 1652 मत प्राप्त गरेका थिए भने देउवाले 1317 मत प्राप्त गरेका थिए। यो प्रतिस्पर्धामा उपविजेता भएका देउवा र कोइरालाको मतान्तर जम्मा 335 मत थियो। सुशील कोइरालाको निधनपछि 2072मा भएको 13 महाधिवेशनबाट भने देउवा पार्टी सभापतिमा निर्वाचित भए। यो प्रतिस्पर्धामा देउवाले तत्कालीन कार्यवाहक सभापति रामचन्द्र पौडेललाई पराजित गरेका थिए। पहिलो चरणको मतदानमा 50% भन्दा बढी मत पुग्न देउवालाई केवल 11 मतको खाँचो पर्यो। यसपछि देउवा र पौडेलबीच दोस्रो चरणको मतदान भयो। सो मतदानमा देउवाले पौडेललाई 526 मतान्तरले पराजित गरेका थिए।